नमस्कार, यस सभाका सभानायकज्यू, यहाँ उपस्थित रहनुभएका उपस्थित मञ्चमा आसन ग्रहण गरिरहनु हुने मेरा सहयोद्धा मित्रहरू, यहाँ उपस्थित यो हलमा रहनुभएका आदरणीय पत्रकार मित्रहरू लगायत यहाँ यस नगरपालिकामा वडा अध्यक्षज्यूहरू, यहाँ जनप्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण उपस्थित किसान लगायत यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एकमुष्ट स्वागत अभिवादन व्यक्त गर्दै म छोटो रूपमा राष्ट्रिय खाद्य बैंक लिमिटेडको बारेमा, यो राष्ट्रिय खाद्य बैंक लिमिटेड के हो र यसले यहाँ के काम गर्छ र तपाईँ हामी मिलेर के काम गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर छोटो रूपमा यहाँहरूको बिचमा राष्ट्रिय खाद्य बैंकका चाहिँ योजनाहरू राख्नको लागि अनुमति माग्दै चाहँदै म नेपालमा सर्वप्रथम स्थापना रहेको राष्ट्रिय खाद्य बैंक लिमिटेड, जो खानेकुराहरूसँग सम्बन्धित, जो स्वास्थ्यसँग सम्बन्धित अथवा प्राणीहरूलाई बचाउनको लागि चाहिँ भनेर खुलेको यो बैंक हो। यसले चाहिँ धेरै खालका कुराहरूलाई चाहिँ उत्पादनदेखि बजारसम्म जोड्ने गरी चाहिँ हाम्रा कामहरू गतिविधिहरू रहनेछन्। यहाँहरूसँग निवेदन गर्दा राष्ट्रिय खाद्य बैंक लिमिटेड आफै पनि उत्पादनमा सरिक हुन्छ अनि त्यो सरिक भइसकेको कुरालाई सुरक्षित भण्डारण गर्छ, भण्डारण गरिसकेपछि ग्रेडिङ गर्छ, प्रशोधन गर्छ, प्याकेजिङ गर्छ र बजारीकरणसम्मको काम गर्छ। त्यो खानेकुराहरू कस्तो रहन्छ भन्दाखेरि त्यो चाहिँ तपाईँको रैथाने बाली नालीहरूको संरक्षण गर्ने, त्यो सेफुडयुक्त जो विषादी र रसायनको मात्रा नभएको, प्राङ्गरिक खेती प्रणालीलाई पनि बढुवा दिँदै वातावरणको संरक्षण गर्दै अहिले चाहिँ यो चुरेदेखि लिएर चाहिँ यो मधेस प्रदेश जस्ता ठाउँ एकदम उर्वरयोग्य ठाउँहरूमा चाहिँ पानीको अभाव अथवा धेरै खालका चाहिँ प्राकृतिक नष्ट गरिएको कारणले गर्दाखेरि उब्जिने खालको इकोसिस्टमलाई बचाउँदै जाने गरी चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गरेको छ। र त्यसै गरी यसमा चाहिँ विभिन्न खालका विषयगत विज्ञहरूको टिम, ठुलो टिम चाहिँ आबद्ध हुनुहुन्छ राष्ट्रिय खाद्य बैंकमा। सबै खालका बिउ बिजनका, पशु पन्छीका, माछा मासुका, माटोका, वनस्पतिका लगायत धेरै खालका चाहिँ हाम्रा चाहिँ विषयगत विज्ञहरूको टिम हुनुहुन्छ र प्राविधिकहरू पनि यसमा हामी लागेका छौँ। जसले गर्दाखेरि हामी नेपाल अधिराज्यभरि 77 जिल्लामा 753वटा स्थानीय निकायमा पुगेर स्थानीय निकायसँग स्थानीय सरकारसँग समन्वय र सम्पर्क गर्दै स्थानीय सरकारसँग चाहिँ हामीले काम गर्छौँ। भनाइको आशय के भने हाम्रो काम गर्ने मोडालिटी भनेको स्थानीय सरकारसँग रहेर त्यहाँका उत्पादन योग्य जग्गा जमिनहरूमा चाहिँ अझ उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ भनेर लाग्नेछौँ र त्यसको बजारीकरणको जिम्मा पनि राष्ट्रिय खाद्य बैंकले लिने गरी चाहिँ गर्छौँ र जसले गर्दा स्वदेशी वस्तुहरू नै हामीले पहिलो प्राथमिकता रूपमा रहने, हाम्रा चाहिँ तपाईँका रैथाने बाली नालीहरू जो लोप वर्गका छन् ती रैथाने बाली नालीहरूलाई संरक्षण गर्ने, त्यसको बिउ बिजनहरूको तयारी गरेर चाहिँ किसानहरूलाई दिने र किसानहरूसँग उत्पादित भएको वस्तु चाहिँ फेरि राष्ट्रिय खाद्य बैंकले ल्याउने गरी, त्यसै गरी हामीले चाहिँ एउटा मान्छेहरूलाई खानको लागि, मान्छेहरूलाई स्वास्थ्य रहनको लागि पोषणयुक्त खानेकुराहरू जो फुड एन्ड न्युट्रिसनको रूपमा रहने सबै उमेर समूहका मान्छेहरूले खानुपर्ने कुराहरू चाहिँ राष्ट्रिय खाद्य बैंकले चाहिँ त्यो विषयगत विज्ञहरूको परामर्शको आधारमा चाहिँ हामीले तयार गर्छौँ र त्यो अनुसारको खानेकुराहरू हामी आफू पनि खुवाउँछौँ र सबै नेपाली जनताहरूलाई पनि खुवाउँछौँ। बढी भयो भनेदेखि त्यो विदेशमा पनि लगेर बेच्ने काम गर्छौँ र डलर आर्जन गर्ने काम गर्छौँ, जसले गर्दाखेरि मानिसहरूलाई एउटा भने त्यसै गरी पशु पन्छीहरूलाई पनि खुवाउने कुराहरू चाहिँ त्यो आवश्यक रहन्छ। भन्नुको मतलब के भने पोषणयुक्त खानेकुराहरू खुवाइएन भने पशु पन्छीहरू पनि भनेअनुसार मोटाउन सक्दैनन्, समयमा फाइदा दिन सक्दैनन्। अनि त्यो चाहिँ फेरि स्वास्थ्यवर्धक खानेकुराहरू उनीहरूलाई खुवाइएन भने त्यो खानेकुराहरू हामीले खाँदाखेरि चाहिँ त्यो हामीलाई रोगको रूपमा रहन्छ। त्यसले गर्दाखेरि सुरुदेखि नै स्वास्थ्यवर्धक खानेकुराहरू बनाउँदै
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर अफर।
त्यो पशु पन्छीहरूलाई खुवाउने गरी हाम्रा दाना लगायतका सबै खालका कुराहरू चाहिँ उत्पादन छन्। दानामा पनि माछाको दाना, पशु पन्छीको दाना, त्यसै गरी चाहिँ सबै खालका चाहिँ यी खानेकुराहरू हामीले बनाएर चाहिँ खान योग्य खालका कुराहरू चाहिँ हामीले बनाएर ल्याएका छौँ। अब त्यही सिलसिलामा राष्ट्रिय खाद्य बैंक लिमिटेडले धेरै खालका कामहरू गर्ने गरी जो नेपाल सरकारले गर्नुपर्ने कामलाई नि सपोर्ट र सहयोग गर्ने गरी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय र सम्पर्क गरेर अगाडि बढ्ने गरी चाहिँ हामीले यो राष्ट्रिय खाद्य बैंकको डिजाइन गरेका छौँ। जसले गर्दाखेरि यो तपाईँ हामी सबै किसानहरूलाई फाइदा हुने गरी, जस्तो अहिलेसम्म नेपालमा किसानहरूले उत्पादन गरिएका वस्तुहरूलाई चाहिँ उहाँहरूले बजारको अथवा उत्पादन मूल्यको चाहिँ ग्यारेन्टी थिएन अथवा पाउनु भएको थिएन भने अब राष्ट्रिय खाद्य बैंकले चाहिँ किसानको उत्पादनलाई पनि खरिद गरिदिने र त्यसको मूल्य निर्धारण स्थानीय सरकार, किसान र राष्ट्रिय खाद्य बैंक बसेर चाहिँ गर्ने गरी तयारी गरेका छौँ र त्यसले गर्दाखेरि किसानको उत्पादनको बजारको ग्यारेन्टी रहने भयो, आफ्नो वस्तुको उचित मूल्य पनि पाउनुहुने भयो। त्यसै गरी त्यही खानेकुराहरू लगेर चाहिँ उपभोक्ताहरूलाई खुवाउँदाखेरि सुपथ मूल्यमा चाहिँ उपभोक्ताहरूले खान पाउनुहुने भयो, जसले गर्दाखेरि यहाँ बिचमा बिचौलिया मध्यस्थकर्ताको आवश्यकता परेन।
दोस्रो खालको कुरा चाहिँ यो कस्तो भने यसमा लगानी गर्नुभएका जो हाम्रा सेयर सदस्यहरू रहनुभएको छ, यो पब्लिक लिमिटेड कम्पनी हो, नेपाल सरकारको अन्डरमा रहेर काम गर्ने गरी खुलेको नेपालको पहिलो राष्ट्रिय खाद्य बैंक लिमिटेडका लगानीकर्ताहरूलाई पनि उचित र एकदम राम्रोसँग चाहिँ यसलाई बेनिफिट हुन सक्ने गरी थोरै मात्रै चाहिँ हामीले खाएर ठुलो स्केलमा काम गर्दा पनि अत्यन्त धेरै फाइदा हुन सक्ने गरी चाहिँ यो बैङ्कको डिजाइन गरिएको छ। त्यसै गरी तपाईँको अहिले हेर्ने हो भने अलिकति हाम्रो राष्ट्रिय खाद्य बैंक लिमिटेडले अल्पकालीन योजना, मध्यकालीन योजना, दीर्घकालीन योजना भनेर तिनटै योजनाहरू सार्वजनिक गरेका छौँ। त्यसमध्येको मैले दीर्घकालीन योजना मात्रै यहाँहरूको बिचमा राख्न चाहेँ, छोटो रूपमा म त्यसलाई राख्छु। जस्तो के भने अहिले चाहिँ तपाईँको नेपाल सरकारको वैधानिक ढङ्गले नेपालभित्र भित्रिएका कृषि उपजहरू 7 खर्बभन्दा बढीको चाहिँ प्रत्येक वर्ष हाम्रो देशमा आइरहेका छन्। ती अत्यन्त नेपालभित्रै उत्पादन हुन सक्ने खालका कुराहरू पनि अहिले हामीले चाहिँ डलरमा तिरेर ल्याएका छौँ र त्यो ढङ्गले गर्दाखेरि अब त्यो कुरालाई चाहिँ नेपालभित्रै उत्पादन गर्दै क्रमशः त्यो कुरो रोक्दै देशलाई चाहिँ आत्मनिर्भरतर्फ उन्मुख गर्ने गरी लिएर जान्छौँ। अधिकांश जग्गा जमिनहरू बाँझा रहेका छन्। पहाडी जिल्लाहरूमा कतिपय ठाउँमा हेर्ने 80% भन्दा बढी खेतीयोग्य जग्गा जमिनहरू बाँझा रहेका छन्। ती खेतीयोग्य जग्गा जमिनहरूमा जुन ठाउँमा जे फल्छ त्यो ठाउँमा फलाउँदै त्यसलाई बजारीकरण गर्ने गरी सरकारसँग चाहिँ मिलेर काम गर्ने गरी चाहिँ हामीले तयारी गरेका छौँ। त्यसै गरी चाहिँ तपाईँको अब यो कृषिमा रोजगारी सृजना गर्नको लागि चाहिँ व्यापक रूपमा यसमा रोजगारी सृजना गर्ने गरी कृषिलाई औद्योगिकरणमा लानुपर्छ। घरेलु उद्योगहरू जस्ता साना उद्योगहरू, कुटीर उद्योगहरू यस्तादेखि लिएर चाहिँ सबै खालका कुरामा सबै जस्तो तपाईँ पढे लेखेका मान्छेहरूदेखि लिएर चाहिँ हातपाउ दरा भएका मान्छेसम्म सबैले काम गरेर चाहिँ आय आर्जन गर्न सक्ने गरी, जसले गर्दा व्यक्तिगत रूपमा चाहिँ आय उहाँहरूको चाहिँ गृहस्थ उत्पादनमा सहयोग पुग्ने गरी चाहिँ यसले रोजगारीको सृजना गर्छ। अर्को खालको कुरो भनेको बाँझा जग्गा जमिनहरूमा चाहिँ उत्पादन बढ्दै गएपछि कृषियोग्य जमिनहरूमा पहिला फलिरहेका अहिले बाँझा भएका जमिनहरूमा पुनः फलाउन थालेपछि चाहिँ गृहस्थ उत्पादनमा पनि योगदान पुग्ने गरी, जसले गर्दा राज्यलाई पनि सपोर्ट पुग्ने गरी चाहिँ हामीले यसको डिजाइन गरेका छौँ। अर्को भनेको अघि नै मैले भने पोषणयुक्त खानेकुराहरू, त्यो खानेकुराहरू भनेको स्वास्थ्यवर्धक खानेकुराहरू खानुपर्छ। जो रोगले चाहिँ तपाईँ हाम्रो घरलाई, तपाईँ हाम्रो स्वास्थ्यलाई चाहिँ बिगारेको छ, त्यो बिग्रिने खालका कुराहरू होइन। अब सप्रिने खालको अथवा हाम्रो रोगसँग लड्न सक्ने क्षमता भएका, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सक्ने खालका खानेकुराहरू बनाएर खुवाउनुपर्छ भनेर हामी लागेका छौँ। त्यसैले गर्दाखेरि हाम्रो पिता पुर्खाहरूले पहिलादेखि भन्ने गर्नुभएको छ, माटोमा लगेर रोप्दाखेरि जे उम्रिन्छ त्यो कुरा खानु, त्यसमा प्राण छ, त्यो प्राण भएको कुराले मात्रै तिम्रो प्राणलाई बचाउँछ है भनेर भनेको छन्। त्यस्तो स्वास्थ्यवर्धक खान योग्य खालका कुराहरू खानु पर्यो। र अब बिस्तारै तपाईँ हाम्रा भान्साहरूमा, घरहरूमा समेत अखाद्य खानेकुराहरू, जङ्क फुडहरू, पत्रु खानेकुराहरू, यी स्वास्थ्यलाई बिगार्ने खानेकुराहरू आएका छन्। ती खानेकुराहरूलाई चाहिँ बिस्तारै हटाउँदै गएर हाम्रा उत्पादनहरूलाई खाने गरी चाहिँ अब तपाईँ हामीले उत्पादन गरेका, हामी के या आफ्नो देशभित्र फलेका यस्ता खानेकुराहरूलाई खुवाउनुपर्छ भन्न लागेका छौँ। यसले गर्दाखेरि छोटो रूपमा राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ यस्ता खालका योजनाका साथ अगाडि बढेको छ। त्यही सिलसिलामा हामी ईश्वरपुर नगरपालिकामा अहिले हामी आइरहेका छौँ। अब यहाँ हामीले यो दुई तिन चरण यहाँ बस्यौँ, कुराकानी गऱ्यौँ, एग्रिमेन्टदेखि लिएर सबै काम गऱ्यौँ र अब यहाँको कृषिसँग राष्ट्रिय खाद्य बैंक पनि यी माटोहरूसँग फलाउनको लागि, यहाँ फलेका कुराहरूलाई बेच्नको लागि, त्यो सबै खालको कुरामा हामी पनि तपाईँहरूसँग हातेमालो गर्नको लागि आएका छौँ र अब त्यो काम हामी गर्छौँ भनेर आज पत्रकार मित्रहरू मार्फत यो पावन अवसरको दिनमा, जो आज यस्तो पवित्र दिनमा चाहिँ हामी यसलाई चाहिँ सार्वजनिक गर्न चाहिरहेका छौँ। जस्तो उदाहरणको लागि के के गर्छ त राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ यो ठाउँमा भनेर भन्दाखेरि हामीले अघि नै यहाँहरूसँग निवेदन गऱ्यौँ। यहाँ चाहिँ तपाईँहरूको उत्पादन भएका वस्तुहरू, विशेष गरी अन्नबालीहरू, दलहन बालीहरू, तेलहन बालीहरू, माछा मासुहरू, यहाँभित्र तरकारीहरू, जे दुध, दही दुधहरू, ती खालका कुराहरूलाई क्रमशः राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ अब त्यो उत्पादनलाई किन्दै बजारीकरण गर्ने खालको तयारीमा लागेका छौँ। र त्यही सिलसिलामा सबभन्दा पहिला अब यहाँ हामीले चाहिँ धेरै खालका कामहरू गर्न बाँकी नै छ, अहिले भर्खर सुरुमा यहाँ लागिरहेका छौँ। अब त्यो खालको कुरामा तपाईँहरू जस्तो चाहिँ वर्षौँदेखि काम गरिराख्नु भएको अनुभवी किसान साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग हामी धेरै कुरा सिक्न चाहन्छौँ र त्यो तपाईँहरूसँग सिकेको कुरालाई लगेर अर्को ठाउँमा हामी त्यसलाई लागू गर्नको लागि पनि प्रयत्न गर्नेछौँ। अहिले चाहिँ हामी यहाँ राष्ट्रिय खाद्य बैंक लिमिटेडको यो 8वटा जिल्लाभरिको मधेस प्रदेशभरिको प्रदेश अफिसको रूपमा चाहिँ बयलबासमा हामीले त्यहाँ अफिस घर लिएका छौँ। अब त्यसलाई हामीले चाहिँ यो चाँडै नै सार्वजनिक गरेर चाहिँ यसलाई समारोहका बिचमा चाहिँ त्यसलाई उद्घाटन गर्छौँ। सम्भवतः दसैँ पछाडि तिहार अगाडि हामी त्यसलाई उद्घाटन गर्ने गरी चाहिँ हाम्रो ठाउँबाट तयारी गरेर लागेका छौँ। अब ती के के कुराहरू मिलाउनु पर्ने, गर्नुपर्ने खालको कुराहरू हामी गर्छौँ र मधेस प्रदेशका 8वटा जिल्लाहरू 136वटा होइन स्थानीय निकायहरू, 136वटा स्थानीय निकायहरूलाई चाहिँ हाम्रो काम हेर्ने गरी ईश्वरपुर नगरपालिकाबाट चाहिँ अथवा बयलबासबाट चाहिँ हामीले त्यो काम गर्छौँ। त्यो तिहार अगाडि नै हामीले सम्पन्न गर्छौँ। यसै गरी अब हाम्रो यहाँ कतिपय उत्पादन भएका कुराहरू संस्थागत रूपबाट ती उत्पादन भएका कुराहरूलाई चाहिँ अब हामीले लिएर जानुपर्छ भनेर भन्दाखेरि हाम्रो राष्ट्रिय खाद्य बैंक लिमिटेडले उत्पादन गरेको पोषणयुक्त खालको त्यो चाहिँ तपाईँको एकदमै राम्रो स्वास्थ्यवर्धक चाहिँ उत्पादन गरिएका अब दानाहरू पनि फरक फरक खालका छन्। ती दानाहरू चाहिँ हामी यहाँका किसानहरूलाई चाहिँ माछा पाल्ने, गाईबस्तु पाल्ने, पशुपन्छी सबैलाई पाल्ने किसानहरूलाई चाहिँ ल्याएर दिने गरी तयारी गरेका छौँ र त्यसैको सेरोफेरोमा त्योभन्दा अगाडि नै हामी ती दानाहरू यहाँ ल्याउने खालको र तपाईँहरूलाई दिने खालको कुरामा हामी सहयोग, सपोर्ट र त्यो वातावरण बनाउँछौँ। र त्यसभन्दा पछाडि यहाँका माछाहरू उत्पादन भएका छन्, अहिले पनि अत्यन्त धेरै राम्रो मिठो र यहाँ धेरै माछाहरू उत्पादन भएको कुरो हामीले सुनेका छौँ र त्यो माछाको बजारीकरणको लागि पनि हाम्रो यहाँको प्रादेशिक अफिस बसिसकेपछि ती माछाहरू पनि उठाएर लिएर जाने गरी चाहिँ हामीले तयारी गरेका छौँ। किनभने पहिला संरचनाका तयारी नभइकन त्यतिकै गर्दाखेरि त्यो अपुरो हुन्छ, अधुरो हुन्छ। त्यसले गर्दाखेरि त्योभन्दा पछाडि हामीले माछाको पनि व्यापार गर्ने गरी चाहिँ तयारी गरेका छौँ। त्यसै गरी त्यही सिलसिलामा चाहिँ हामीले अब यहाँ त्यो मात्र होइन, तपाईँ हाम्रा उत्पादन गरिएका कुराहरू तरकारी भनौँ अथवा खानेकुराहरू जे हुन्छ त्यो अत्यन्त चाँडै बिग्रिन्छ। यो गर्मी ठाउँ अथवा यो वातावरण भएको हुनाले चाहिँ अब साना साना खालका चाहिँ कोल्ड रुमहरू बनाएर चाहिँ त्यसलाई हामीले सुरक्षित राख्नुपर्छ भनेर मेयर साहबसँग कुराकानी गरेका छौँ। हामीले अरू अरू निकायहरूसँग कुरा गरेका छौँ, सङ्घ प्रदेशमा पनि कुरा गरेका छौँ। ती सबै खालको कुरा गर्दा अब त्यो खालका चाहिँ जो तपाईँहरूको दिनभरि हाट बजारमा लगेर बेचिन्छ, बेलुका चाहिँ त्यसको एकदम सस्तो मूल्यमा दिनुपर्ने अवस्था रहन्छ। बिहान चाहिँ त्यही तरकारी मानौँ त्यही सब्जी 50 रुपियाँ बेचिएको छ भने बेलुका 20 रुपियाँ 15 रुपियाँमा दिएर आउनुपर्ने अवस्था छ। त्यसको अन्त्य होस् भनेर चाहिँ अब कुन ठाउँमा के फल्छ, यहाँ कुन तरकारी सब्जी अथवा के के छ भनेर त्यसको अध्ययनको साथमा हामीले चाहिँ कोल्ड रुमहरू बनाउँछौँ र त्यसलाई त्यहाँ ल्याएर राख्ने, भोलिपल्ट फेरि त्यही उसमा बेच्न सक्ने गरी अथवा नबिग्रिने गरी चाहिँ राख्ने गरी कोल्ड रुमको व्यवस्था पनि गर्छौँ। त्यो लगभग हामी मङ्सिरको पहिलो साताभित्रबाट चाहिँ यसको सुरुवात गर्छौँ यहाँबाट। त्यो चाहिँ अब किनभने त्यो हाम्रो आन्तरिक तयारीदेखि लिएर या स्थानीय सरकारसँगको समन्वय कुराहरू पनि छन्, त्यो हामी आन्तरिक रूपबाट गर्छौँ पनि, त्यो कुराको तयारी गर्छौँ। त्यसै गरी कोल्ड रुम लगायत चाहिँ अब यहाँ हामीले के चाहिरहेका छौँ भने यहाँ हाम्रो अहिले पनि राष्ट्रिय खाद्य बैंकको बेलबारी मोरङमा चाहिँ दाना उद्योग छ। त्यो दाना उद्योग चाहिँ यहाँका मकै लगायत यहाँका र मेटेरियल्स उहाँ लैजाऊ, उहाँबाट उत्पादन गरेको दाना यहाँ ल्याऊ, त्यसो गर्दाखेरि त्यसको कस्ट बढ्ने भएको भएर हामी त्यो दाना फ्याक्ट्री नै लगाउने, त्यसको चाहिँ एउटा शाखा प्रशाखाको रूपमा चाहिँ यहीँ उत्पादन गर्न सक्ने गरी यहाँ कति आवश्यकता छ त्यसको अहिले हामी अध्ययनको सिलसिलामा लागिरहेको छौँ। हाम्रो प्राविधिकज्यूहरू खटिरहनु भएको छ। त्यो गरिकन त्यो दाना उद्योगको पनि कामको सुरुवात हामी मङ्सिरको पहिलो सातैबाट यहाँ सुरुवात गर्छौँ र दाना उद्योगलाई अब सञ्चालन त केही समय लाग्छ, तर सुरुवात चाहिँ हामीले मङ्सिरको पहिलो साताबाटै गर्ने गरी तयारी गरेका छौँ। अब त्यसै गरी यहाँ उत्पादित भएका वस्तुहरू, खाद्यान्न वस्तुहरू, दलहन वस्तुहरू, तेलहन वस्तुहरू जे छन् त्यो हामीले यहाँका उद्यमी व्यवसायी साथीहरूको बिचमा एग्रिमेन्ट गरेको 15 दिनदेखि चाहिँ त्यसलाई देशव्यापी रूपमा पठाउने गरी राष्ट्रिय खाद्य बैंकको उर्वरा ब्रान्ड अन्तर्गत चाहिँ एग्रिमेन्ट गरेको 15 दिनदेखि चाहिँ हामी लगेर त्यो बेच्ने गरी चाहिँ काम गर्छौँ र त्यो खालको सबै खालको तयारी राष्ट्रिय खाद्य बैंकभित्रको टिमले चाहिँ गरिसकेर यहाँदेखि चाहिँ हामीले धेरै अब अहिले अधिकांश ठाउँहरूमा चाहिँ यो खालको कुरा यसरी छ र हामीले सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिकामा उत्पादित भएका खानेकुराहरू खानको लागिहरू तपाईँहरू आतुर भएर बस्नुहोस्, तपाईँहरूका घर दैलोमा हामीले दिन्छौँ भनेपछि उहाँहरू एकदम इच्छुक हुनुभएको छ। त्यो ठाउँमा हामी पुर्याउनको लागि चाहिँ आज यहाँ आएका छौँ र यो पवित्र दिनमा साथीहरू सबै अब मेयर साहब लगायत यहाँको चाहिँ नगरपालिका परिवार र यहाँ रहनुभएका आदरणीय किसान व्यक्तित्वहरू, त्यसै गरी यो हाम्रो सबै खालको गतिविधिलाई सम्प्रेषण गरिदिनु हुने पत्रकार मित्रहरू लगायत सबैजना साथीहरूलाई चाहिँ यो कुरामा सहयोग, सपोर्ट र मद्दत गर्नुहुनेछ भन्ने आशा लिँदै पुनः बाँकी कुराहरू हामी पछि छलफलबाट पनि गर्नेछौँ। अहिले चाहिँ राष्ट्रिय खाद्य बैंकले गर्न लागेका प्लानको बारेमा मैले यहाँलाई निवेदन गरेँ। सबैजनालाई हार्दिक धन्यवाद। नमस्ते।
पुनः नमस्कार यहाँहरू सबैलाई। यस सभाका सभाध्यक्ष मेयर साहब, जनप्रतिनिधि साथीहरू, उद्योगी व्यवसायी साथीहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू, राष्ट्रिय खाद्य बैंक लिमिटेडको विषयमा हाम्रा कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेतीज्यूले धेरै कुरा त बताइसक्नुभयो। केही छुटेका कुराहरू, केही गर्न खोजिएका कामहरू र राष्ट्रिय खाद्य बैंकले स्थापना कालदेखि अहिलेसम्म के के गर्यो त म केही संक्षेपमा राख्न चाहन्छु। राष्ट्रिय खाद्य बैंक लिमिटेडको जन्म 3 वर्ष पुरा भएर अब चौथो वर्ष नजिक छौँ हामी। यो आउने पौष महिनामा हामी चौथो वर्षमा प्रवेश गर्नेछौँ। स्थापनापछि अहिलेसम्म तेस्रो वर्षको सेरोफेरोमा हामीले बागमती प्रदेशबाट सेवा सुरु गऱ्यौँ। कोशी प्रदेश, लुम्बिनी प्रदेश हुँदै अहिले मधेस प्रदेश आइपुगेका छौँ। गण्डकी प्रदेशमा पनि सेवा विस्तार गर्दैछौँ। सुदूरपश्चिम प्रदेशमा पनि सेवा विस्तार गर्दैछौँ र कोशी प्रदेशबाट सेवा सुरु गर्दै गर्दा हामीले कोशी प्रदेशको गौरादह गौरीगञ्ज एरियालाई फोकस गरेर 300 बिघा जमिन भाडामा लिएर आम कृषकहरूलाई एकीकृत गरेर कालो नुनिया लोकल बासमती धान उत्पादन सुरु गऱ्यौँ र अहिले तेस्रो वर्षसम्म हामीले निरन्तरता दिएका छौँ। अहिले धान हुर्किरहेछ र त्यो कालो नुनिया लोकल बासमती धानलाई चामलको रूपमा ब्रान्डिङ गरेर हामीले बेचिरहेछौँ। काठमाडौँ स्थित लोकन्थलीमा आरकेबी मार्ट सञ्चालन गरेर हामी अनलाइनबाट पनि बेच्छौँ, स्टल मार्फतबाट पनि हामी बेच्छौँ। कोशी प्रदेशकै मोरङको बेलबारीमा हामीले दाना उद्योग सञ्चालन गरेका छौँ। नेदरल्यान्ड्सको 300 वर्ष पुरानो दाना उद्योगसँग सम्बन्धन रहेको छ। मेडिसिनको पार्ट हामी उताबाट ल्याउँछौँ, र मेटेरियल यताको प्रयोग गर्छौँ। उर्वरा नामको ब्रान्डबाट हामी बजारमा गएका छौँ। अब छिट्टै नै केही महिनाभित्रमा त्यसको एउटा अङ्ग, त्यसको एउटा हाँगो मधेस प्रदेशको बयलबास आसपास हामी उद्योगको स्थापना गर्नेछौँ र यो 8 जिल्ला, मधेस प्रदेशका 8 जिल्लामा तपाईँको त्यो दानालाई प्रवर्धन गर्नेछौँ, बजारीकरण गर्नेछौँ। अब यही प्रकृतिको हामीले लुम्बिनीको बर्दिया गुलेरियामा प्रादेशिक कार्यालयको स्थापना गरेका छौँ। त्यहाँ पनि त्यसै गरी हामीले 200 बिघा जमिन एकीकृत गरेर विगत 3 वर्षदेखि काला नमक लोकल बासमती धान उत्पादन गरिरहेछौँ। अहिले हुर्किरहेछ। अब अलिकति तपाईँको पद्धतिका कुरा गर्दा हामीले यति धेरै जमिनमा 500 550 जग्गा जमिनमा चाहिँ हामीले धान उत्पादन गर्छौँ। मानिसहरूबाट गोडमेल गराउँदा अत्यन्त खर्चिलो हुने, यसो हुँदा हामीले तपाईँको चाइनाबाट सुरु भएको पद्धति जापानमा गएर सफल भयो। तपाईँको हाँसबाट धान गोडाउँछौँ। 20-22 दिनका हाँसका चल्ला भएपछि त्यो एरियालाई हामीले जालीबाट कम्पाउन्डिङ गरेर हाँसका चल्ला हजारौँ चल्ला छोड्छौँ। मान्छेले भन्दा राम्रो गोडमेल गर्छ, विषादी किरा घाँसपात सबै खाइदिन्छ, मलमूत्र त्यहाँ छोड्छ, जमिन पनि मलिलो हुने, उत्पादन पनि अत्यन्तै राम्रो हुने, धान पाक्दा नपाक्दा तपाईँको त्यो हाँस पनि वयस्क हुने, त्यो धानको मूल्य त हाँसले कभर गरिहाल्दो रहेछ। यसो हुँदा धान चाहिँ नाफामा जाने। यसरी हामीले तपाईँको धानको उत्पादनलाई निरन्तरता दिएका छौँ। यसरी हामीले तपाईँको चाहिँ धान बाली लगायत अन्य तेलहन बाली, दलहन बालीलाई पनि प्राथमिकतामा राखेका छौँ। अहिले 200 आइटमभन्दा बढी मानिसलाई खुवाउने खाद्यान्नलाई चाहिँ हामीले आरकेबी मार्ट मार्फत काठमाडौँको लोकन्थलीबाट बेचिरहेछौँ। अब गण्डकी प्रदेशको पोखराको बुद्ध चोकमा अर्को प्रादेशिक कार्यालयको स्थापना भइरहेछ। त्यहाँ हामी यो जेठो बुढो भन्ने तपाईँको त्यहाँको उत्कृष्ट उत्पादन हो गण्डकी प्रदेशको, त्यसलाई ब्रान्डिङ गरेर चामलको रूपमा बजारमा जाँदैछौँ। हामीले गण्डकी प्रदेश अन्तर्गत स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिकामा 5000 रोपनी जमिनको व्यवस्थापन गरेर कागती खेती, सुन्तला खेती र तपाईँको चाहिँ कफी खेतीको उत्पादन सुरु गर्दैछौँ। र अर्को वर्षबाट चाहिँ हामीले गण्डकी प्रदेशमा जेठो बुढो भन्ने धानलाई चाहिँ आफै उत्पादन गर्ने 500 हजार रोपनी जमिनमा चाहिँ हामी उत्पादनसँग पनि जोडिनेछौँ। र गण्डकी प्रदेशको नेतृत्व हाम्रा तपाईँको चाहिँ ऋषिराम चापागाई भन्ने साथीले प्रदेश कोअर्डिनेटरको नेतृत्व गर्नुभएको छ। कोअर्डिनेटरको रूपमा कोशी प्रदेशको नेतृत्व माधवराज थापाजीले नेतृत्व गर्नुभएको छ। अब तपाईँको चाहिँ लुम्बिनी प्रदेशको नेतृत्व हाम्रो शान्ता चौधरीजीले गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशको नेतृत्व हाम्रो मन्जु बमजीले गर्नुभएको छ। भर्खरै हामी सुदूरपश्चिम प्रदेशको चाहिँ प्रदेश स्तरीय अन्तर्क्रिया सम्पन्न गरेर आएका छौँ। धनगढीमा प्रादेशिक कार्यालय अब स्थापना गर्दैछौँ। यही प्रकृतिको अब यो आउने 8 र 9 गते 10 गते हामीले कर्णाली प्रदेशको सुर्खेतमा क्षेत्रीय स्तरको तपाईँको चाहिँ प्रदेश स्तरीय अन्तर्क्रियाको आयोजना गरेका छौँ र प्रादेशिक कार्यालयको स्थापना कर्णाली प्रदेशका लागि सुर्खेतमा गर्नेछौँ। यसरी सातै प्रदेशमा राष्ट्रिय खाद्य बैंक लिमिटेडका प्रादेशिक कार्यालयहरूको स्थापना हुने, सातै प्रदेशमा फेसियल प्रोजेक्ट राष्ट्रिय खाद्य बैंकका पाइलट प्रोजेक्टहरूको स्थापना हुने, सातै प्रदेशमा राष्ट्रिय खाद्य बैंकका तपाईँको चाहिँ राष्ट्रिय खाद्य गोदाम घरहरू स्थापना हुने र सातै प्रदेशमा राष्ट्रिय खाद्य बैंकका प्याकेजिङ सेन्टरहरू स्थापना हुने। जुन जुन प्रदेशमा हामी राष्ट्रिय खाद्य गोदामको स्थापना गर्छौँ त्यो प्रदेशभरिको लोकल रैथाने उत्पादनलाई हामी भण्डारण गर्छौँ अनि तपाईँको प्रशोधन गर्छौँ अनि प्याकेजिङ सेन्टर मार्फत प्याकेजिङ गरेर मेची महाकाली उत्तर दक्षिण पूर्व पश्चिम कहाँ कहाँ पुर्याउनु पर्ने हो हाम्रो सेवा पुर्याउने प्रतिबद्धता पनि हामीले गरेका छौँ र पुर्याइरहेका छौँ।
अब नबिग्रिने चिजहरू अन्नबाली, दलहन बाली, तेलहन बालीबाट हामीले काम सुरु गऱ्यौँ। अब चाहिँ कृषिजन्य उत्पादनमा जस्तै दुग्ध उत्पादन, तपाईँको मासुजन्य उत्पादन, तरकारीजन्य उत्पादनलाई पनि हामीले जोड्नेछौँ। केही समयपछि हाम्रा टेक्निकल डाइरेक्टर सन्तोष परसाईजीले अहिले अवगत गर्नु नै हुनेछ। हामी केही समयपछि हामी चाहिँ तपाईँको चाहिँ माइक्रो कोल्ड स्टोरहरू, मोबाइल कोल्ड स्टोरहरूको पनि स्थापना गर्दै जानेछौँ अनि यी बालीलाई पनि हामी जोड्दै सेवामा अघि बढ्नेछौँ। अब मधेस प्रदेश अन्तर्गत 8 जिल्लालाई हेर्ने गरी हामीले तपाईँको चाहिँ ईश्वरपुर नगरपालिका भित्रै प्रादेशिक कार्यालयको स्थापनामा जुटेका छौँ। अहिले तपाईँको निर्माणका कामहरू भइरहेछ। अब सम्भवतः हामीले मिति नै तोक्नु पर्दा कार्तिकको 10 गतेलाई यहाँको तपाईँको उद्घाटन गर्ने गरी तयारी अघि बढाएका छौँ। सोपछि प्याकेजिङ सेन्टरको पनि यहाँ स्थापना हुनेछ, राष्ट्रिय खाद्य गोदामको पनि स्थापना हुनेछ। 8 जिल्लाबाट उत्पादित कृषिजन्य उत्पादनलाई भण्डारण गरेर प्रशोधनसहित ग्रेडिङ गरेर प्याकेजिङ सेन्टरबाट प्याकेजिङसहित हामी राष्ट्रव्यापी रूपमा जाने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। र अघि नै अध्यक्षज्यूले पनि अवगत गराइसक्नु भएको छ, दाना उद्योगको एउटा हाँगो, एउटा तपाईँको अङ्ग हामी यही ईश्वरपुर नगरपालिकामा स्थापना गर्नेछौँ, ताकि यहाँबाट उत्पादित दानाले तपाईँको 8 जिल्ला तपाईँको कभर गरोस्, 8 जिल्ला वितरण गर्न सकियोस्। माछाका दाना, हाँस कुखुराका दाना, गाई भैँसीका दाना, सुँगुर बङ्गुरका दाना, चरा चुरुङ्गीका दाना उर्वरा नामको ब्रान्डबाट हामी बजारमा जाँदैछौँ। र तपाईँको चाहिँ दलहन बाली, तेलहन बाली, अन्न बालीलाई पनि तपाईँको हामीले चाहिँ बजारीकरणमा जानेछौँ। उर्वरा नामको ब्रान्डबाट हामी बजारमा जाने प्रतिबद्धता पनि हामी यहाँ व्यक्त गर्न चाहन्छौँ। अब तोरी फल्ने प्रदेश, तोरीको तेललाई पनि तपाईँको ब्रान्डिङ गर्ने हामीले निर्णय गरेका छौँ। तोरी फल्ने ठाउँमा मह उत्पादन हुने नै भयो, महलाई पनि हामी ब्रान्डिङ गरेर बजारमा जानेछौँ। यहाँको रहर दाल र मुसुरो दाललाई पनि ब्रान्डिङ गरेर बजारमा जानेछौँ। चामल तपाईँको यहाँको प्रमुख उत्पादन धान हो। अब त्यो कुन चामललाई चाहिँ हामी तपाईँको चाहिँ यहाँका उद्योगिक व्यवसायी साथीहरूसँग मिलेर, यहाँका रहेका उद्योग व्यवसायहरूसँग चाहिँ तपाईँको चाहिँ जोडिएर हामी तपाईँको चाहिँ हातेमालो गर्दै अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यस मधेस प्रदेशको नेतृत्व हाम्रा ईश्वरपुर नगरपालिकाका मेयर साहब मनोज कुमार आचार्यज्यूले लिइदिनु भएको छ। हामीले अनुरोध गऱ्यौँ, उहाँले स्वीकार गर्नुभयो। यस्तो सबल नेतृत्व पाउँदा हामी हर्षित पनि छौँ। अब यो प्रदेशमा हाम्रो मेयर साहबको नेतृत्व सफल हुनेछ, हामीले त्यो आशा र भरोसा विश्वास बोकेका पनि छौँ। अब केही कुराहरू छुटेका कुराहरूमा हामीले ईश्वरपुर नगरपालिकासँग हरेक कृषिजन्य उत्पादनमा, हरेक कृषिजन्य काममा मिलेर काम गर्ने, साझेदारी गर्दै अघि बढ्ने प्रतिबद्धतासहित सम्झौता गरिसकेका छौँ। र हामीले निकट भविष्यमा कृषि विकास ब्याङ्कसँग सहकार्य गर्दै सम्झौता गरिसकेका छौँ र नगरपालिकाको सिफारिसमा, ग्यारेन्टीमा असल कृषकलाई, केही गर्छु भन्ने कृषकलाई बिना धितो 2 लाखदेखि 5 लाखसम्म ऋण दिने प्रतिबद्धता पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। कृषि विकास ब्याङ्कद्वारा जारी गरिने किसान क्रेडिट कार्ड मार्फत सेवा प्रदान गरिनेछ। अलिकति पारदर्शिताको कुरा गर्दा पैसाको दुरुपयोग नहोस् भन्नका खातिर हामीले 20% रकम चाहिँ मसलन्दको रूपमा कृषकले खर्च गर्न सक्नुहुनेछ। 80% रकम चाहिँ तपाईँको मल, बिउ, औजार किन्ने कुरामा, राष्ट्रिय खाद्य ब्याङ्कबाट उत्पादित वस्तुहरू किन्ने कुरामा राष्ट्रिय खाद्य ब्याङ्कले तोकेको ठाउँमा त्यो कार्ड घोटिनेछ। यसो गर्दा जहाँसम्म लाग्छ कृषकहरूलाई चाहिँ राहत पुग्ने हामीले विश्वास लिएका छौँ। किसानको आलीदेखि उपभोक्ताको थालीसम्म नारा बोकेर हामी अघि बढेका हौँ। अब अहिले तेस्रो वर्ष पुग्दै गर्दा 67 जिल्लामा पाइला टेक्न पुगेका छौँ। अब 10वटा जिल्ला बाँकी छन् कर्णाली प्रदेश। सम्भवतः यो 9-10 गतेको अन्तर्क्रियाले हामी कर्णाली प्रदेशलाई पनि तपाईँको जोड्नेछौँ। सोपछि 77 जिल्लामा हाम्रो पाइला टेकिनेछ। यो कृषि अभियान हो। यसमा कृषिका विषयगत विज्ञहरू धेरै साथीहरू जोडिनु भएको छ। कृषि प्राविधिकहरू 300-400 प्राविधिक साथीहरू जोडिनु भएको छ। तपाईँको उद्योगिक व्यवसायीहरू जोडिनु भएको छ। जनप्रतिनिधि साथीहरू जोडिनु भएको छ।
2 अर्ब पुँजी व्यवस्थापनका साथ हामी यो कृषिमा होमिएका हौँ। यो ब्याङ्कमा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीदेखि लिएर अहिलेका राष्ट्र ब्याङ्कका board of director doctor Shankar Acharyaji, Tribhuvan विश्वविद्यालयका माटो विज्ञ वनस्पति विज्ञ डाक्टर चन्द्रप्रसाद पोखरेलज्यू लगायतका धेरै विज्ञ साथीहरूले पनि तपाईँको सहभागिता मात्र होइन सक्रियता साथ काम गरिरहनु भएको छ। र हाम्रा रामपुर कृषि विश्वविद्यालयबाट अवकाश प्राप्त डाक्टर साहबहरू, नाकबाट अवकाश प्राप्त डाक्टर साहबहरूले रिसर्चको काममा पनि त्यत्तिकै काम गरिरहनु भएको छ। हाम्रा तपाईँको अर्थविद साथीहरूले अर्थ व्यवस्थापनमा पनि त्यत्तिकै काम गरिरहनु भएको छ। यो पौषको 20 गते हामी चौथो साधारण सभा गण्डकी प्रदेशको पोखरामा गर्दैछौँ। सोपछि अर्थविदहरूको व्यवस्थापनमा हामीले यो पब्लिक लिमिटेड भएको हुनाले गर्दा आइपिओमा जाने तयारी पनि गरिरहेछौँ र यो कम्पनी यो ब्याङ्क पौष 20 गतेपछि छिट्टै तपाईँको आइपिओमा जाने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अब बाँकी कुरा हाम्रा टेक्निकल डाइरेक्टर सन्तोष परसाईजीले प्रकाश पार्नुहुनेछ। धन्यवाद, नमस्कार।
सर्वप्रथम आज कर्मका बाबाका पूजा गर्ने दिन, हामी कर्म गर्छौँ, काम गर्छौँ, एउटा योजना लिएर आउँछौँ भनेर यो ठाउँसम्म उपस्थित भएका छौँ। त्यसको लागि मेरो हृदयदेखि नै नमन छ। यस राष्ट्रिय खाद्य बैंक लिमिटेड ले आयोजना गरेको यस पत्रकार सम्मेलनका सभापतित्व गरिनुहुने सभापतिज्यू आदरणीय मेयर साहब मनोज कुमार आचार्यज्यू, राष्ट्रिय खाद्य ब्याङ्कका अध्यक्षज्यू, तमाम जनप्रतिनिधि साथीहरू, यो कार्यक्रमलाई जनतासम्म पुर्याउन तपाईहरू यति मेहनतका साथ यहाँ उभिने पत्रकार मित्रहरू, साथै यो कार्यक्रम चाहिँ हाम्रो कार्यक्रम हो भनेर यो कार्यक्रमलाई सफल पार्न आज सम्पूर्ण कार्यव्यस्तताका बावजुद पनि यहाँ उपस्थित हुने आदरणीय महानुभावहरूमा म सन्तोष प्रसाईको हार्दिक नमस्कार। अब धेरै कुरा त हाम्रा अघि आदरणीय डाइरेक्टर साहबहरूले भनिसक्नु भएको छ, त्यसमा म दुई चारवटा कुराहरू एड गर्छु। कस्तो कुरा एड गर्छु, अलिकति टेक्निकल कुरा म एड गर्छु होइन। हामी काम चाहिँ गर्छौँ तर काम कसरी गर्छौँ भनेर चाहिँ थाहा नपाइकन काम गर्दा रहेछौँ क्या। मैले यसो यो अध्ययन गर्दाखेरि चाहिँ काम कसरी गर्नुपर्ने रहेछ त्यसको ज्ञान नभएका कारणले गर्दा हाम्रो उत्पादकत्व मूल्य बढ्ने रहेछ, जसको कारणले गर्दा हाम्रो खेतमै चाहिँ, हाम्रो बारीमै, हाम्रो पोखरीमै हाम्रो मूल्य चाहिँ यति भइदिन्छ कि बजारमा कम्पिटिसन छ आज, त्यो कम्पिटिसनमा हामी पुग्न सक्दो रहेनछौँ। अब यो चिजलाई चाहिँ निराकरण गर्ने भनेको चाहिँ एकदम प्योर टेक्निकल रूपमा त्यसलाई हेरियो, अनुसन्धान गरियो भनेदेखि चाहिँ यो कुरा निराकरण गर्न सकिने रहेछ क्या। अनि हामी यसैमा दिन रात हामी छलफल गऱ्यौँ, विभिन्न देशका कृषि विज्ञहरूसँग हामीले अन्तर्क्रिया गऱ्यौँ, उहाँहरूसँग आफ्नो आइडियाहरू हामीले लियौँ, उहाँ कसरी भएको छ र यहाँ कसरी गर्न सकिन्छ, टेक्नोलोजी ट्रान्सफर कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी ज्यादा फोकस भएर यो राष्ट्रिय खाद्य बैंक तपाईँहरूमा आएको छ होइन।
हजुर
अब यो राष्ट्रिय खाद्य बैंक मात्रै पनि यो एउटा युनिभर्सिटी पनि हो।
हजुर बाबु,
यसले तमाम किसानहरूलाई, तमाम उद्यमीहरूलाई, तमाम व्यवसायीहरूलाई उत्पादन कसरी गर्ने भन्ने कुरा पनि सिकाउँछ।
8 बजे आइपुग्छ, 8 बजे आइपुग्छ।
त्यसको विज्ञ टोलीहरू हामीले राखेका छौँ। हामी देख्छौँ, म बेलबाँस यो ईश्वरपुर एरिया भनेको चाहिँ राइस मिलको लागि एकदमै राम्रो हबको रूपमा चिनिएको छ।
छिट्टै आइपुग्छ, प्रोग्राममा छु बाबु।
हामीले यसरी आँखा चारतिर हेऱ्यौँ भने चारैतिर हामीले राइस मिलका एलिभेटर्सहरू, प्याराबोइलिङका टावरहरू देख्छौँ। तर के भइराखेको छ भन्ने कुरो चाहिँ हामीले बुझिरहेको छैनौँ। जस्तै कि हामी कोही एउटा मान्छे आउँछ, यस्तो प्लान्ट लगाइदिनुहोस्, यस्तो प्लान्ट लगाउनुहोस्, यो प्लान्ट लगायो भने यस्तो हुन्छ, यति हुन्छ, यति हुन्छ भनेर जान्छ।
राति नै आइपुगोस्, राति हुन्छ।
हामी उसको कुरा सुन्छौँ, हामी एउटा विज्ञको कुरा सुनिरहेका छैनौँ। अनि त्यसको कारणले गर्दा हामी एक वर्षमा प्रतिफल आउनुपर्ने हामी 4 वर्षसम्म प्रतिफलको लागि कुर्नुपर्ने बाध्यता हाम्रो यहाँनिर देखिरहेको छौँ।
हस् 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 हस्।
जस्तै हामीसँग अहिले राइस मिलमै धेरै राइस मिलका साथीहरू हुनुहुन्छ यहाँ, राइस मिलमै धेरै टेक्नोलोजीहरू आइसकेको छ। अहिले हामीले 18-20वटा एलिभेटर लगाएर राइस मिल चलाउँछौँ भने अब त्यो राइस मिल चाहिँ 12-13वटा एलिभेटर लगाएर राइस मिल चल्छ। त्यो भनेको 5-7वटा एलिभेटर भनेको मोटामोटी 10 HP जति चाहिँ हामीले त्यही मोटरमा चाहिँ बिजुली खपतमा कम गर्छौँ। पछि यस्ता चिजहरूमा हामी सिकाउँछौँ पनि, पढाउँछौँ पनि, देखाउँछौँ पनि, विज्ञहरू ल्याएर चाहिँ हामी यहाँ काम पनि गराउँछौँ, होइन। अब हाम्रा यहाँ कृषि उत्पादनहरूको मूल्य कसरी हामी बढाउने भन्ने कुरा हामी विशेष जोड दिन्छौँ क्या। हामी उत्पादन गऱ्यौँ, अब उत्पादन जसले पनि गर्छ उत्पादन, तर उत्पादन गरेर बजारसम्म पुर्याउँदा हाम्रो वस्तुको आवरण कस्तो छ, हाम्रो वस्तु कति प्याकेजिङ कस्तो छ, हाम्रो वस्तुको मूल्य कति लगाउँदा हुन्छ भन्ने कुराको चाहिँ तपाईँ हामी गयौँ नि एउटा राम्रो दोकानमा लाइट लगाएर राखेको कपडा पसलमा गयौँ भने उसले 2000 भन्यो भने हामी 2000 तिर्छौँ, तर बजारमा राखेको चाहिँ अलिकति धुलो मैलो लागेको चाहिँ सर्टमा चाहिँ हामी 200 भनौँ भने 200बाट 150 भन्छौँ क्या। भनेपछि वस्तु त्यही हुन्छ तर त्यसको प्लेसमेन्टको कुरा हुन्छ क्या। हामीले हाम्रा उत्पादनलाई कसरी प्लेसमेन्ट गर्ने भन्नेमा हामी ज्यादा फोकस गर्छौँ। जस्तै कि हामीले यहाँ करेला उत्पादन गऱ्यौँ भने त्यो करेलालाई 10 मिनटमा प्याकिङ हुन्छ भने त्यसलाई अर्को 5 मिनट एक्स्ट्रा खर्च गरेर त्यहाँ रहेका धुला मैला त्यहाँ रहेका त्यसलाई सफा गरेर चाहिँ राम्रोसँग प्लास्टिकमा हालेर प्याक गरेर हामीले लिएर गयौँ भनेदेखि त्यो करेलाको मूल्य अर्कै हुन्छ। हामी त्यस्तो चिजमा मूल्यलाई कसरी बढाउन सकिन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले अहिले भर्खरै एउटा एप्लिकेसन तयार गरेका छौँ, जियो कृषि भन्ने, हाम्रो विपे भन्ने साथ कम्पनीको साथीहरूसँग मिलेर एउटा एप्लिकेसन, लालबन्दीको सब्जीको मूल्य अहिले तपाईँको मोबाइलबाट हेर्न सक्नुहुन्छ। हामी त्यो ईश्वरपुरको पनि मूल्य, हामी ईश्वरपुरमा चामलको मूल्य कति छ, ईश्वरपुरमा सब्जीको मूल्य कति छ, ईश्वरपुरको सब्जी खेती कसरी गरिन्छ भन्ने कुरो हामी त्यो एप्लिकेसन मार्फत हामी दिन चाहन्छौँ। अलरेडी त्यो रेडी छ। अहिले तपाईँहरूले जियो कृषि तपाईँहरूले सम्झिनुहुन्छ भनेदेखि जियो कृषि तपाईँहरूले डाउनलोड गर्नुभयो र तपाईँहरूको आफ्नो ठाउँबाट आफ्नो उत्पादन त्यहाँ लोड गर्नुभयो भने त्यो प्रयोग गर्न सकिन्छ। यो अहिले गरिसकेका छौँ, होइन। अब किसानलाई उत्पादनमा हामी प्रोत्साहन दिने काम गर्छौँ क्या, विशेष गरी उत्पादनलाई कसरी प्रोत्साहन दिने। यहाँ हामी उत्पादन त गरेका छ, रेडी भइसक्दाखेरि किन्ने मान्छे छैन, किन्ने मान्छेसँग 10वटा कुरा गर्नुपर्छ भन्ने अहिले आम समस्या छ नि त अहिले बजारमा देखिएको। त्यो चिजलाई चाहिँ हामी एकदम सहज रूपमा उसको किसानको एउटा भ्यालु क्रिएट गरिदिन्छौँ क्या। किसान भनेको यति रेस्पेक्टेड इन्डिभिजुअल हो भन्ने कुरा हामी क्रिएट गर्छौँ, क्रिएट गर्न मैले पोहोरको कुरा हो, अमेरिकाबाट हामीले सोयाबिनको पिना खरिद गर्न खोजेका थियौँ। मेरो एउटा भाइ छ अमेरिकामा, उसलाई मैले भने त्यो सोयाबिनको फ्याक्ट्री छ तेरो घर नजिकै, त्यहाँ कुरा गर्दा भनेर भन्दाखेरि उसले के भन्यो भनेदेखि यार he is a farmer, ऊ किसान हो यार, मैले कसरी भेट्न सक्छु उसलाई भनेर भन्यो क्या। म यहाँबाट चाहिँ उसलाई फोन, त्यहाँ जान फोन गर्न भनेर भन्छु, ऊ चाहिँ कहाँ यार ऊ फार्मर हो भनेर भन्यो क्या। सो what भने क्या मैले, कहाँ उसँग टाइम छ त्यसरी यो कुरामा उ गर्ने, उसलाई त इमेल लेख्नुपर्छ, उसले अपोइन्टमेन्ट कहिले दिन्छ त्यसपछि मात्रै उसँग टाइम पाइन्छ अरे क्या। भनेपछि हाम्रो नजर पनि, हामीले पनि त्यो लेभल हामीले क्रिएट गर्न सक्छौँ। तपाईँ हामीसँग त्यो क्षमता छ, त्यो क्षमतामा लिएर जानको लागि हामी तपाईँहरूको साथमा छौँ। त्यसको लागि तपाईँहरूलाई के चाहिन्छ, कस्तो खालको टेक्नोलोजी चाहिन्छ, त्यो सबै हामी गर्न तयार छौँ। अहिले यहाँनिर तपाईँको हेर्नुहुन्छ भनेदेखि सब्जी काठमाडौँ लिएर जानु पर्यो भनेदेखि तपाईँहरूलाई तनाव त यो सबभन्दा ठुलो तनाव छ। उत्पादन त गऱ्यो, काठमाडौँ पुर्याइन्जेलमा त्यो सब्जी 30% 40% सब्जी बिग्रेर जान्छ भनेपछि हामीसँग त्यसको सोल्युसन छ। हामी आउँदा दिनमा त्यसको छलफल पनि गर्नेछौँ। हामीसँग त्यसको सोल्युसन छ। हामीसँग स्पेसल चिल्ड गाडीहरू छ, हामीसँग स्पेसल चेम्बरहरू छन्, त्यो चेम्बरमा हालेर सामानहरू हामी लिएर जान सक्छौँ। हामीसँग चाहिँ यहाँबाट जिउँदो पोखरीमा जसरी माछा खेलिरहेको छ त्यसरी नै माछा खेलाउँदै हामी ठुलो बजारमा लिएर जान सक्छौँ। त्यो टेक्नोलोजी हामीसँग छ। हामी यातायातको जुन ढुवानीमा लागिरहेको खर्च छ त्यसलाई हामी 90%ले कम गर्छौँ। 10%, 20%, 30% होइन, 90%ले चाहिँ यातायातको खर्च हामी कम गरिदिँदैछौँ। तपाईँको आज यहाँनिर 10 रुपियाँ लागिरहेको छ काठमाडौँ पुग्नलाई, 1 किलो सब्जी पुग्नलाई भने हामी 1 रुपियाँमा पुर्याउने हामी कार्यक्रम लिएर आएका छौँ। त्यो तपाईँहरूसँग जोडिसकेपछि तपाईँहरूको यहाँको उत्पादन काठमाडौँमा हेर्दैखेरि फरक हो, यो ईश्वरपुरको चाहिँ खानुपर्छ, ईश्वरपुरको चाहिँ खानुपर्छ भन्ने खालको हामी त्यो वातावरण बनाउँदैछौँ, त्यो बनाउँछौँ। कोल्ड स्टोरेज कोल्ड च्याम्बर बनाउँछौँ हामी। मेयर साहबसँग अलरेडी हामीले धेरै चरणको छलफल गरिसकेका छौँ। तपाईँहरू एउटा कुरामा लकी हुनुहोस् र हामी पनि त्यो कुरामा लकी छौँ कि मनोज कुमार आचार्य जस्तो मेयर तपाईँहरूले पाउनु भएको छ। नेपालमा धेरै कम, एउटा दुईटा तिनवटा मेयर मध्येको मेयर हुनुहुन्छ मनोज कुमार आचार्य। त्यो तपाईँहरूले महसुस गर्नुभयो होला। मैले चाहिँ पहिलो भेटमा महसुस गरेको छु। उहाँसँग मेरो मोटामोटी यो चौथो पाँचौँ भेट होला, तर उहाँसँगको उहाँ यति डाइनामिक हुनुहुन्छ, उहाँको प्लान र उहाँको भिजन, आज हामी यहाँ उभिनुको कारणै उहाँको प्लान हो क्या। उहाँको भिजनलाई हामीले त्यो रोड म्यापमा त्यसलाई काममा लिएर आउनलाई मात्रै हामी यहाँ उक्लेको छौँ। यो भिजन उहाँको हो क्या। यसो गर्यो भने के हुन्छ, यसो गर्यो भने के हुन्छ, यसो गर्यो भने के हुन्छ। हामीलाई के चाहिएको छ? हामीलाई क्लिक चाहिएको छ, त्यसपछि इलाबोरेट गर्ने काम हामी गर्छौँ। हामीसँग त्यो टेक्नोलोजी छ भनेपछि उहाँलाई विशेष धन्यवाद दिन सक्छौँ। हामी टेक्नोलोजी ट्रान्सफरको काम गरिरहेछौँ। हामी चाइनामा हामी सुन्ने गरेका छौँ, चाइनामा चाहिँ यत्र आलु फल्छन्, यत्र स्याउ फल्छन्। अस्ति अहिले हामी गाडीमा कुरा गर्दै एक महिना अगाडि म चाइनामा थिएँ। चाइनामा चाहिँ हामीले यो केरा खाएका थियौँ, साङ्घाईमा थियौँ हामी त्यो दिन। साङ्घाईमा केरा खाएका थियौँ। त्यो केरा चाहिँ मखमल जस्तो केरा थियो क्या। हामी यहाँ केरा यसरी पल्टायौँ भनेदेखि बिचमा कालो गिर्खा हुन्छ, त्यहाँ त्यस्तो केरा छ। त्यस्तो उत्पादन गर्ने अघिल्लो साल मात्रै नेपालमा 2 अर्ब 56 करोडको केरा नेपाल भित्रिएछ। त्यस्तो केरा थियो भने हामी नेपालबाट बाहिर पठाउँथ्यौँ। त्यो टेक्नोलोजी ट्रान्सफरको काम गर्दैछौँ। हामी टेक्नोलोजी ट्रान्सफर सब्जी उत्पादनमा गर्दैछौँ, हामी टेक्नोलोजी ट्रान्सफर दाना उत्पादनमा गर्दैछौँ, हामी टेक्नोलोजी ट्रान्सफर चामल उत्पादनमा गर्दैछौँ। हामी अहिले चामल मिल यति सजिलो भइसकेको छ कि तर पनि हामी एकदम खर्चिलो चामल मिलमा गइरहेछौँ। हामी सजिलो तरिकाले काम गर्छौँ, होइन? म 6 महिना अगाडि यो युपीको एमपीको गुना भन्ने ठाउँमा गएको थिएँ। त्यहाँनिर मैले त्यहाँ एउटा ठुलो सालको 2000 करोडको व्यापार गर्नुहुँदो रहेछ एकजना मित्रले, उहाँसँग हाम्रो व्यापारिक कारोबार छ। अनि उहाँ जाँदाखेरि यो मैले यसरी क्याजुअल्ली हामी गफ गर्ने क्रममा चाहिँ यो मुकेश अम्बानीहरूले, अमिताभ बच्चनहरूले खाने गहुँ, तिनीहरू त रोटी खान्छन्, खाने गहुँ चाहिँ पिठो चाहिँ कहाँ बन्छ, के छ भनेर सोधेँ क्या। अनि उहाँले मलाई एकदम बडा, मैले उहाँको मनको कुरा सोधे जस्तो गर्नुभयो क्या। अनि उहाँले लो हेर्नुहोस् भनेर मलाई देखाउनु भयो। त्यहाँ एउटा यस्तो ग्रेडिङ सिस्टम छ, उनीहरूले खाने पनि गहुँ चाहिँ यही हो, तर एक मुठी गहुँमा उनीहरूले खाने चाहिँ 5-7 वटा त्यो दाना गहुँ रहेछ क्या। त्यो एक मुठीबाट सेलेक्टेड 5-7 वटा गहुँ चाहिँ उनीहरूले लिएर जाँदो रहेछन् क्या। त्यसको एउटा फिल्टरिङ टेक्नोलोजी छ क्या। त्यो नेपालमा पहिलो कुरो हुन्छ। हामी यदि यो ठाउँमा गहुँ उत्पादन गर्दैछौँ भनेदेखि हामी त्यस्ता गहुँ राजपरिवारका मान्छेहरू, हाई इलिट लेभलका मान्छेहरू, अहिले अब केपिजीले चाहिँ कतिको पानी खान्छन्, कसले कतिको पानी खान्छन् भने जस्तै त्यस्ता मान्छेहरूले, हामीलाई त पैसा कमाउनु छ, हामी त टेक्निकल्ली पैसा कमाउनलाई हामी यहाँ व्यवसाय गरिरहेछौँ नि, त्यो लेभलको प्रडक्सन चाहिँ हामी यहाँ दिन सक्छौँ। तपाईँहरूलाई उन्नत जातको गहुँ, जुन गहुँ हामीले अहिले हामीसँग 700 मेट्रिक टन गहुँको बिउ अहिले हामीसँग स्टकमा छ, अबको केही दिनमा तपाईँहरूलाई त्यो गहुँको बिउ चाहिँ हामी उपलब्ध गराउन सक्छौँ। हामीसँग मकैको उन्नत जातको मकै, हामी हाइब्रिड मकैको चाहिँ बिउ लिएर आउँदैछौँ। त्यो हाइब्रिड मकैको बिउले तपाईँहरूलाई यति फाइदा दिन्छ, त्यो तपाईँहरूलाई हामी प्रयोग गरिसकेका छौँ, त्यो चिज हामी यहाँ दिन चाहन्छौँ, होइन? अब कुरा गरौँ आइडिया एक्सचेन्जको। हामी आइडिया एक्सचेन्ज ब्याङ्क पनि हौँ। हामीसँग व्यापार मात्रै हुँदैन, हामीसँग नजोडिने व्यवसायको लागि, नजोडिने किसानको लागि चाहिँ हामी उहाँहरूलाई आइडिया पनि फ्लोट गराउँछौँ, उहाँहरूलाई मान्छे कनेक्ट गराइदिन्छौँ। उहाँहरूले उत्पादन गरेको हामीले नै बेच्नुपर्छ भन्ने पनि छैन क्या, तर उहाँहरूको उत्पादनलाई स्तरीय बनाइदिउँ भनेदेखि हामीसँग आउनु पर्दैन, उहाँले आफै त्यो बजार व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यो च्यानलिङको काम, किनभने हामीले चाहिँ यो के भन्छ नि, माछा के अरे माछा खुवाउने होइन, उहाँलाई माछा मार्न सिकाउने हो भन्ने एउटा सिप सिकाउने भनेर भनिन्छ नि। हामी चाहिँ त्यो अम्लामा पक्रेर प्यारासाइट बनाउने होइन क्या, इन्डिपेन्डेन्ट बनाउने क्या। उहाँलाई चाहिँ इन्डिपेन्डेन्टली उहाँले आफै काम गर्न सक्ने योग्य बनाउने हामी काम गर्छौँ, होइन? अब यो सिडको कुरा गरेँ, अब दुधको स्पेसल कुरा गर्छु। आज हामी बजार सर्वे गरिरहेको थियौँ, तपाईँहरूले धेरै महँगो दुध खाइराख्नु भएको रहेछ। तपाईँहरू दुधमा यहाँनिर भरपुर अपर्च्युनिटी देखेको छु मैले।
हामीले अहिले जुन 2 लाखदेखि 5 लाखको कार्यक्रम चलाउँदैछौँ, तपाईँहरूलाई हामी यस्तो अहिले तपाईँ नेपालमा हेर्नुहुन्छ भनेदेखि अधिकांश गाई फार्महरू चाहिँ नोक्सानमा गएको भन्ने सुन्नुहुन्छ क्या, अधिकांश। किन भनेदेखि हामी गाईको दुधमा अलिकति पानी थपौँ, अलिकति के गरौँ अनि बेचौँमा मात्रै हामी लिमिटेड छौँ क्या। हामी त्यसलाई टेक्नोलोजिकल्ली कसरी प्रडक्टमा कन्भर्ट गर्न सक्छौँ त्यसमा हामी काम गर्छौँ। त्यो टेक्नोलोजी, त्यो आइडिया, त्यो मसिनरी तपाईँहरूलाई सजिलै घर। अब हामी यहाँ अस्ति मेयर साहबसँग कुरा भइरहेछ, उहाँले हामीसँग कोटेसन पनि मागिसक्नु भएको छ। तपाईँको हरेक वडामा चाहिँ चिलिङ भ्याट राखिदिने कुरा गर्नुभएको छ। अब तपाईँहरूलाई त्यो कुरा थाहा छैन, तर उहाँले अहिले आज भन्नुहुन्थ्यो कि हुँदैन थियो, मैले अहिले त्यसलाई डिस्क्लोज गरिदिएँ। उहाँले चाहिँ त्यो चिलिङ भ्याट राखिदिनु भनेको चाहिँ तपाईँहरूको दुध सुरक्षणको जिम्मेदारी चाहिँ उहाँले लिइराख्नु भएको छ। भनेपछि तपाईँहरूभन्दा एक स्टेप व्यवसायको पीडा चाहिँ उहाँले बुझिसक्नु भएको मैले देखिसकेको छु। भनेपछि हामी आम विषयमा हामी एकदमै धेरै अध्ययन गरिरहेछौँ। अरू तपाईँहरूको सुझाव, तपाईँहरूले खोजेको कुरा चाहिँ हामी के हो त, किनभने हामी 10जना मान्छे म्यानेजमेन्टमा होला, हामी 10जनाको ब्रेन र तपाईँहरू 1000जनाको ब्रेनमा कम्पेयर हुँदैन क्या, कम्पेरिजन हो। तपाईँ हेर्नु न, हामी 1.5 करोड पपुलेसन, के अरे 3 करोड पपुलेसनमा यहाँ अहिले एक्टिभ पपुलेसन भनेको 1.5 करोड छ। 1.5 करोड पपुलेसनमा चाहिँ मुस्किलले काम गर्ने पपुलेसन भनेको 1 करोड पपुलेसन छ। भनेपछि हामी काम गर्नु पर्यो, हामी सबै काम गर्नु पर्यो। हामी अस्ति चाइनाको यात्राकै कुरा गर्छु म, हामी एकजना साथीलाई सोधेको थिएँ, तिमीहरू यति चाँडो यस्तो विकास कसरी गर्यो भनेर, त्यसले हाँस्दै मलाई के भन्यो भनेदेखि, त तिमीहरूको देशमा 30% मान्छे काम गर्छन्, 70% आरामले बस्छन्। हाम्रो देशमा 90% मान्छे काम गर्छन्, 10% अशक्त केटाकेटी बुढाबुढी घरमा बस्छन्। फरक यति हो। तिमीहरू त्यो चिजलाई चेन्ज गर, उल्टा गरिदेऊ, 30% मान्छे घरमा बस्छ, 70% मान्छे काम गरेर हेर, तिमीहरूको कायापलट हुन्छ। तिमीहरूको देशमा यति उर्वर छ, जे कुरा पनि उत्पादन हुन्छ। 10-10 मिनटको ट्राभल डिस्टेन्समा 2 देखि 5 डिग्रीको टेम्परेचर फरक भएको हाम्रो ठाउँ छ। भनेपछि हामी जे पनि उत्पादन गर्न सक्छौँ भनेर उनीहरूले त तिमीहरू उत्पादन गर्ने, प्रशोधन गर्ने काम गर्छौ भने हामी तिमीहरूले उत्पादन गरेको चाइना लिएर जान्छौँ पनि भनेका छन्। मलाई के भने अस्ति एकजनाले भनेदेखि हप्ताको एक कन्टेनर चाहिँ मलाई कुखुराको खुट्टा दिएन भनेर भन्यो। कहाँबाट दिनु मैले कुखुराको खुट्टा, जम्मा दुईवटा हुन्छ ब्रोइलरको खुट्टा। भनिसकेपछि हामी ब्रोइलर पालेर पनि हामी चाइनालाई चाहिँ मासु हामी खाएर खुट्टा जति उसलाई दियौँ भने पनि हामीले राम्रो पैसा कमाउन सक्ने रहेछौँ। आज अघि मैले कुरा गर्दै थिएँ, हाम्रो यहाँ मसँग स्याम्पल पनि छ, मैले गाडीमा राखेको छु। हामीले मासुलाई यसरी यसरी सिम्प्लिफाई गरिदिएका छौँ, यसरी खुम्च्याइदिएका छौँ। त्यो नेपालमा हामीले पहिलोचोटि काम गरेका छौँ। तपाईँहरू कति कुखुरा पाल्नुहुन्छ, कुखुरा पाल्नुहोस्, हामी चल्ला पनि दिन्छौँ, हामी दाना पनि दिन्छौँ, तपाईँको मासु पनि उठाएर हामी त्यो मासुको व्यवस्थापन हामी गरिदिन्छौँ, होइन? आदि इत्यादि कामहरू हामीले गरिरहेछौँ। टेक्निकल पार्टमा तपाईँहरूले मसँग केही छलफल गर्नु पर्यो भनेदेखि तपाईँले डाइरेक्टली सम्पर्क पनि गर्न सक्नुहुन्छ, आइडियाहरू लिन सक्नुहुन्छ, त्यो कुरा गर्छौँ। अब तपाईँहरूसँग केही जिज्ञासा छ, त्यस्तो केही छ भनेदेखि हामी अब हाम्रो फ्लोर ओपन गर्छौँ। मलाई यो मौका तपाईँहरू सबले दिनुभएको हो भन्छु म। मेयर साहब त एउटा माध्यम हो तपाईँहरूसम्म ल्याइदिने, मेरो कुरा तपाईँहरूलाई सुनाउने मौका दिनुभएकोमा मेयर साहबलाई विशेष धन्यवाद दिँदै मेरो 2222 शब्द भन्नुहुन्थ्यो अस्ति मलाई, यही अन्त्य गर्दछु।
पहिला
धन्यवाद।
पहिला राखे।
उपस्थित खाद्य बैंकका सम्पूर्ण आदरणीय व्यक्तित्व, पत्रकार साथीहरू, वडा अध्यक्षज्यूहरू, विभिन्न भूगोलबाट पाल्नुहुने आउनुभएका उद्योगी, व्यापारी, किसान दाजुभाइ तथा दिदीबहिनीहरूमा म मनोज आचार्यको व्यक्तिगत तर्फबाट र ईश्वरपुर नगरपालिकाको तर्फबाट सर्वप्रथम यहाँलाई हार्दिक नमस्कार र विश्वकर्मा पूजाको पावन अवसरमा यहाँहरू सम्पूर्णको सुख शान्ति समृद्धिको कामना पनि व्यक्त गरेँ। र आज यो कार्यक्रम किन गरियो त भन्ने कुरा चाहिँ तपाईँहरूलाई अलिकति क्युरिसिटी पनि होला। अब यसलाई किन गरियो, के गर्न खोजियो भन्ने कुरा चाहिँ अब हामी अलिकति मधेसमा, हामी यो मधेस प्रदेशमा बस्नेहरू, हामी सम्पूर्ण समुदायका साथीभाइहरू हामी विश्वकर्मालाई चाहिँ धेरै नै मान्छौँ र हाम्रो एउटा धेरै कुरासँग जोडिएको रिलेटेड कुरा, रिलिजियस कुराहरू धेरै नै छ। र मैले खाद्य ब्याङ्कसँग अस्ति सुदूरपश्चिम जाने एउटा सौभाग्य मिल्यो, मधेस प्रदेशको प्रतिनिधित्व गरेर सुदूरपश्चिम जाने सौभाग्य मिल्यो। मैले त्यतिखेर के भनेको थिएँ भने अरू जिल्लातिर के हुन्छ मलाई थाहा भएन, हामीले गरेका इम्प्लिमेन्टका कुराहरू, कृषिका कुराहरू, कृषि औजारका कुराहरू, फ्याक्ट्रीका कुराहरू, हामीले भोलि तय गर्ने नीतिहरू, ईश्वरपुर नगरपालिकाले एउटा दिशानिर्देश गर्ने सोचहरू, त्यो चाहिँ ईश्वरपुर नगरपालिकामा गर्ने कुराहरूको वातावरण चाहिँ हामीले त्यो असोज 1 गतेलाई विश्वकर्मा पूजाको दिनलाई चाहिँ एउटा हामीले फाइनलाइज गरेर प्रेस कन्फरेन्स गरिदियौँ भने एउटा देशभरि संसारभरि एउटा म्यासेज जान्थ्यो र जनताहरू बिचमा पनि जान्थ्यो कि भन्ने मेरो अभिप्रायले उहाँलाई रिक्वेस्ट गरेर हिजो उहाँहरू रातारात यहाँ आइपुग्नुभयो र आज तपाईँहरूसँग हामी यसरी बसिरहेका छौँ। र मलाई विश्वास छ विश्वकर्मा बाबाले तपाईँ हाम्रो सोच, हाम्रो समृद्धि, हामीभित्रको भाइचारा, हामीले गर्न खोजेको ऊर्जा, हाम्रो एउटा काम गर्नुपर्ने वातावरण र हाम्रो उन्नति, हाम्रो आर्थिक उन्नति र हाम्रा स्वावलम्बी हातहरूले हामीले चुहाएका पसिनाहरूले चाहिँ हामी विदेश जानुपर्ने अवस्था चाहिँ नहोला कि भन्ने एउटा सानो प्रयास मनोज आचार्यले गरेको र त्यसका लागि हामीलाई कृषि विकास बैङ्कलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र राष्ट्रिय खाद्य बैङ्कलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि कृषि विकास बैङ्क र राष्ट्रिय खाद्य बैङ्कले ईश्वरपुर नगरपालिकासँग सहकार्य गरेर किसानका जीवनस्तर उठाउने सवालमा, किसानहरू पीडा भएर आज सुसाइड गरेर मर्नुपर्ने अवस्था भएका किसानलाई एउटा मल खाद बिउको बिजनको व्यवस्थापनलाई कसरी गर्ने भन्ने सवालमा यहाँका किसानका कुराहरूलाई चाहिँ धेरैपल्ट दुध होलिडे, माछा होलिडे, तरकारी होलिडे, गोलीबाडा होलिडे भनेर मनाइरहेको यो मध्य प्रदेशमा चाहिँ अब त्यस्ता प्रथाको चाहिँ अन्त हुनुपर्छ भन्ने हेतुले खाद्य ब्याङ्कसँग सहकार्य गर्न आएर म किसानको छोरा, तपाईँहरूकै छोरा, तपाईँहरूकै भाइ भतिजा, म किसानको एउटा हलो जोत्नेको छोराको कारणले यो हलो जोत्नेको पीडा जति मैले बुझेको छु त्यति धेरैले बुझ्न सक्दैनन् भन्ने कुरालाई एउटा हलो जोत्नेको पीडालाई चाहिँ साँच्चीकै सम्मानित हिसाबमा हुनुपर्छ। र किसानका चित्रहरू आज पोस्टरमा देख्दाखेरि च्यातिएको, लाको, लुङ्गी बाँधेको, टाउकोमा फेटा बाँधेको, चोलो च्यातिएको मात्रै किसानको फोटो हुन्छ कि अब चाहिँ किसान चाहिँ साँच्चीकै अघि सन्तोषजीले भनेको जस्तै अमेरिकामा बसेको जस्तो टाइम लिन नपाउने किसान सुटमा हिँडेका र किसान चाहिँ कमसेकम कार चढेर हिँडेको हेर्ने अभिप्राय यो कार्यक्रम राखिएको। यसलाई यसरी बुझिदिनु विनम्र अनुरोध। जहिले पनि अब आउने मैले राष्ट्रिय खाद्य ब्याङ्कलाई विनम्र के अनुरोध गर्छु भने मध्य प्रदेशमा हुने कुनै पनि तपाईँहरूको होर्डिङ बोर्ड, कुनै पनि पर्चा पम्पलेटमा मेरा आदरणीय किसान बुवा आमाको च्यातिएको टोपी, फाटेको गम्छा, लुङ्गी र मेरा आमा दिदीबहिनीको च्यातिएको चोलो चाहिँ हुनु हुँदैन। त्यहाँ स्मार्ट लेभलमा बैङ्कको कर्मचारीको जस्तो ड्रेस हुनुपर्छ, त्यसरी किसान भनेर उद्धृत गर्नुपर्छ भन्ने कुरा सबैभन्दा पहिले तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहेँ। र त्यो हिसाबले हामीले एउटा किसानलाई गर्नुपर्ने डोमिनेसन, एउटा हामीले गरेको व्यवहारलाई चाहिँ हामीले नै डोमिनेसनमा राखेको स्थितिले जसले हामीलाई उब्जाएर खुवाउँछ, जो हाम्रो लागि भगवान हो, उनकै अवस्था हामीले त्यसरी देखाए पछाडि साँच्चीकै अमर्यादित पोस्ट हो कि भन्ने किसिमले धेरै भाइहरू आज हामी विदेशतिर भागिरहेको स्थिति हो कि आज सम्मानजनक स्थितिले हामीले एउटा मलखाद बोर्डरमा आउँदाखेरि पुलिसको पिटाइ खाएका किसानको कथा सुन्ने कुराहरू हामीले धेरै कुरा देखेका छौँ। आज एउटा किसानले दुधको मूल्य नपाएको स्थिति छ, आज एउटा किसानले उखुको मूल्य नपाएको स्थिति छ, आज एउटा तरकारीको मूल्य नपाएको स्थिति छ। यस्तालाई साँच्चीकै व्यवस्थित गर्नलाई ईश्वरपुर नगरपालिकाले आज तपाईँहरूको माया ममता सद्भाव आशीर्वादले तेस्रो वर्ष पुरा गर्दै गर्दा पहिलो वर्ष स्वास्थ्य वर्ष, दोस्रो वर्ष शिक्षा वर्ष र तेस्रो वर्ष कृषि वर्षको कार्यक्रम हामीले उद्घोष गरे पछाडि साँच्चीकै कृषिमा हामीले के गर्न सकिन्छ भन्ने हेतुले मैले राष्ट्रिय खाद्य ब्याङ्कले धेरै ठाउँ ठाउँ हेरिरहेको थियो र मध्य प्रदेशमा जनकपुर, वीरगञ्ज धेरै राम्रा सहरहरू पनि थिए। राष्ट्रिय खाद्य ब्याङ्कले यो ठाउँमा धेरै रिस्क लिएर आएको, त्यो कुरा सम्पूर्ण रिस्क म बेयर गर्छु भन्ने कुरा मेरो एउटा कन्फिडेन्सले पनि राष्ट्रिय खाद्य ब्याङ्कलाई मैले यहाँ ल्याएको र मलाई विश्वास छ तपाईँहरूको माया ममता सद्भाव आशीर्वाद तपाईँहरूले जोडिएका कुरा राष्ट्रिय ब्याङ्क खाद्य ब्याङ्कसँग तपाईँहरू जोडिँदै जाँदा यहाँ किसानको उन्नति हुनेछ। किसान भनेको एउटा फलफुलका किसान हुन सक्छन्, दुधका किसान हुन सक्छन्, बाख्रा पालन किसान हुन सक्छन्, गहुँ मकैका किसान हुन सक्छन् र तपाईँका माछा पालन किसान हुन सक्छन्। सबैको सम्मानित एउटा हक र अधिकारको सुनिश्चितता हुन्छ र साँच्चीकै राज्यले दिनुपर्ने मूल्य निर्धारण गर्ने वातावरण उहाँले मिलाउनुहुन्छ। राज्यले के गरी यस्ता कुरालाई वातावरण मिलाउन नसक्यो भने उहाँले अन्तर्राष्ट्रिय बजारमा पनि यहाँका उपजहरू उत्पादनहरूलाई चाहिँ बेच्नुहुन्छ भन्ने कुरा मलाई कन्फिडेन्स भएर यो कारणले यहाँ स्थापना गरिएको हो। र आजको दिनमा उहाँहरूलाई मैले के पनि भनेर ल्याएँ भने आज विश्वकर्मा पूजाको दिन हो। तपाईँहरूले दुईटा कुरा, एउटा कुरा तपाईँहरूले आज तपाईँहरूको पूर्वी भेगमा रहेको प्लान्टलाई माछाका दानाका कुरामा, भैँसीका दानाका कुरा, सुँगुर बुङ्गुरका दानाका कुरामा तपाईँले ईश्वरपुरको भूमिमा त्यो फ्याक्ट्री तपाईँले हाल्नै पर्छ, त्यो उद्घोष तपाईँले गर्नुपर्छ भनेर ल्याएको। आज विश्वकर्मा पूजाको दिन कुनै पनि विश्वकर्मालाई सम्मान गर्ने हिसाबले तपाईँहरूले यस ठाउँमा एउटा दाना फ्याक्ट्रीको वातावरण तपाईँहरूले मिलाउनुपर्छ। त्यसका लागि वातावरण मिलाउन, जग्गाको व्यवस्थापन गर्न मैले आदरणीय वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय पञ्ची महतोलाई यसैबाट यही मञ्चबाट सम्मान गरेँ। उहाँलाई मैले सम्पूर्ण कुरा जिम्मेवारी लगाइसकेको छ, उहाँ आफ्नो प्रक्रियामा लगाइसक्नु भएको छ। अर्को कुरा, मेरो आदरणीय एकजना आदरणीय दुधका विज्ञ आदरणीय अङ्कललाई कसैले पनि यहाँ चिनाइदिनु भएन छ, उहाँलाई फेरि एकचोटि चिनाइदिन विनम्र अनुरोध गरेँ। उहाँलाई एकचोटि नामसहित प्रकाशजी उहाँलाई भनिदिनु, उहाँ दुध विज्ञ पनि हुनुहुन्छ, उहाँले धेरै डेरी चलाइरहनु भएको छ। उहाँका रामचन्द्र प्रसाईजीलाई सबैले एकचोटि ताली बजाएर स्वागत गर्नु, उहाँलाई अभिवादन गरिदिनु। उहाँ दुध डेरी सेक्टरमा चाइनासँग रिलेटेड भएको यस्तो एउटा राम्रो एउटा सम्भावित मान्छे हो। उहाँले चाहिँ ईश्वरपुरका दुध जन्ने कुराहरूदेखि लिएर नेपाल अधिराज्यहरू उहाँका मेसिनरी कुराहरू, पाटका कुराहरू सन्तोषी र उहाँहरूको सहकार्यमा एउटा चिस्यान केन्द्रका कुराहरू, चिलिङ भ्याटका कुराहरू उहाँ आफै प्रोडक्सन गर्नुहुन्छ, उहाँले आफै उत्पादन गर्नुहुन्छ। र मैले उहाँलाई विनम्रता साथ कि एकपल्ट चाइनिज लिएर उहाँ 10 दिन अगाडि 15 दिन अगाडि हाम्रो पालिकामा आउनुभयो, यहाँका ठाउँहरू कस्तो छन्, यहाँका वातावरण कस्तो छ, यहाँ हामीले के के उत्पादन गर्न सक्छौँ, यहाँका बाटाघाटाको अवस्था कस्तो छ र यहाँदेखि काठमाडौँसम्म लाँदाखेरि विद्युतीय गाडीमा त्यस्ता राम्रा कुराहरू चिस्यान केन्द्र गाडीमा माछा लगेका जस्तो तरकारी लानुपर्ने वातावरणमा, दुध लानुपर्ने वातावरणमा हामीले त्यस्ता ट्रान्सपोर्टेसनका कस्तो व्यवस्थापन गर्न सक्छौँ भन्ने हेतुले उहाँले चाइनाको युवान प्रान्तका आदरणीय व्यक्तित्वहरूलाई यहाँ ल्याएर मसँग सहकार्य गराउनुभयो। उहाँहरूले ठाउँ पनि मन पराउनु भयो र मैले उहाँलाई विनम्र अहिले पनि यहाँनिर के उद्घोष गर्न लाउँदैछु भने त्यो 753 वटा पालिकाभित्रमा जाने नेपाल अधिराज्यका सम्पूर्ण पालिकामा जाने चिस्यान केन्द्र र एउटा कोल्ड रुम पनि ईश्वरपुर नगरपालिकामा उत्पादन हुनुपर्छ। त्यसको जिम्मेवारी मनोज आचार्य लिन्छ र वातावरण बनाउने काम पनि मनोज आचार्य लिन्छ, त्यसका प्रतिबद्धता गर्न चाहे। र मैले पनि आज यो विश्वकर्मा पूजाका दिन किन यस्तो कुरा गरियो भन्दाखेरि हामीले उद्योगकै कुरा गर्ने हो, उद्योगको कुरा जहाँ बसेर गरे पनि हुन्थ्यो, तर ईश्वरपुरको भूमि, यो पवित्र फुलझर बाबाको भूमिमा आज यस्ता राम्रा कुराहरूलाई चाहिँ उद्योगी साथी, किसान, व्यवसायी साथीभाइहरू सबैको अगाडि गर्नुपर्छ भन्ने हेतुले यो गरिएको। आज मैले धेरै कुरा देखेको छु। आज माछा किसानहरू माछाको दाना किन्नुहुन्छ, माछा ल्याएर दाना खुवाउनुहुन्छ, माछा भनेको बेलामा बिक्री हुँदैन, साउ पैसा माग्न आउँदाखेरि माछाका किसानहरू लुक्दै जानुपर्ने अवस्था रहेको छ। धेरै किसिमका पीडा छ, उहाँहरू ब्ल्याकलिस्टमा पर्ने स्थिति रहेछ। मैले उहाँहरूलाई के रिक्वेस्ट गरेँ भने यदि तपाईँले दाना बेच्नुहुन्छ भने तपाईँले माछा किन्नुपर्छ, बाटर सिस्टमको सिस्टम हुनुपर्छ। तपाईँले दाना दिने, उहाँहरूले तपाईँहरूलाई माछा दिने, हिसाब किताब त्यसरी फच्चे गर्नुपर्छ। रेटका कुराहरू तपाईँहरू बसेर आफै समझदारी गर्ने। एउटा किसान दानाको पैसा लिन आउँदाखेरि किसान भाग्नुपर्ने अवस्था भएछ भने माछामा नेपाल कहिले निर्भर हुन्छ? यस्ता वातावरण राष्ट्रिय खाद्य ब्याङ्कले गर्नुपर्छ भन्ने मेरो अभियान हो। त्यस कारणले यस्ता किसिमका कुराहरूलाई भोलि तरकारी उत्पादन गर्ने, आज 5 किलो तरकारी उत्पादन गर्नेलाई कसैले भ्यालु गर्दैन, 500 किलो सबैले उत्पादन गर्न सक्छ भन्ने छैन। त्यस कारणले खाद्य ब्याङ्कले अहिले पनि पञ्चीजीको नेतृत्वमा राष्ट्रिय खाद्य ब्याङ्कसँग सहकार्य गरेर फुलजोरको अहिले साइडको कुनै एउटा जग्गामा, नारायण माध्यमिक विद्यालयको छेउछाउको एउटा जग्गामा हामीले चाँडोभन्दा चाँडो तरकारीको व्यवस्थापन गर्दैछौँ। त्यो लालबन्दीको जस्तो ठुलो तरकारीको व्यवस्थापन छ, त्यहाँबाट प्याकिङ गर्ने कि के के गर्ने त्यसका वातावरण हामी सबै कुरा कार्यालय खोलिसकेपछि बनाउ के अरे त्यहाँ वातावरण बनाउँछौँ। त्यहाँ चिलिङ भ्यान्ट राख्ने हो कि त्यहाँ तरकारीका कोल्ड स्टोर राख्ने हो, त्यो सबै कार्यक्रम हामी गर्छौँ। यहाँभरिका सम्पूर्ण मेरा विभिन्न पार्टीका आदरणीय व्यक्तित्वहरू, विभिन्न हामीसँग सहकार्य गरेर ईश्वरपुर बनाउने अभियानमा लागेका युवा नेतृत्वहरू सबैलाई मैले विनम्रता साथ आग्रह के गरेँ भने तपाईँहरू आएर सहकार्य गरिदिनुहोस्। राजनीतिक कुरा आफ्नो ठाउँमा छ, राजनीतिमा तपाईँ र म भोलि फेरि 84मा माझामाझ गरौँला, झन्डा आफ्ना आफ्ना देखाउँला। 84को चुनाव पछाडि फेरि यो राष्ट्रिय अभियानमा, यो राष्ट्रिय खाद्य ब्याङ्कको अभियानमा, किसानको साँच्चीकै हक र अधिकार सुनिश्चितता गर्ने अभियानमा, घर घरको वकालत गर्ने अभियानमा, दुखी र गरिबका वकालत गर्ने अभियानमा र विदेश वैदेशिक रोजगारमा गएका युवाहरूलाई नेपालमा आकर्षण गर्ने अभियानमा हामी लाग्नुपर्छ भन्ने तपाईँहरूको अगाडि मैले एउटा आह्वान पनि गरेँ। त्यस्तै गरी हामीले धेरै कुराहरू छ र अहिले हामीले उर्वरा वनको चामल ब्रान्डिङ गर्ने भन्ने किसिमको कुरा गरेँ र मैले ईश्वरपुरलाई चिनाउन के गरेँ त अब भन्ने किसिमले अब हामीले गर्ने फ्याक्ट्री खोल्ने, दुधका कुराहरू राख्ने, के के गर्ने भन्ने कुरा त हाम्रो अझै 2 महिना 4 महिना 6 महिना लाग्ला, तर ईश्वरपुरमा खाद्य ब्याङ्क त इन्ट्री भइसकेको छ र खाद्य ब्याङ्क इन्ट्री हुँदा आफ्नो व्यवस्थापन खाद्य ब्याङ्कले गर्दै गर्ला भोलिको दिन। र उर्वरा ब्रान्डको चामल 5 दिनभित्र, 10 दिनभित्र, 15 दिनभित्र नेपाल अधिराज्यभरि हुनुपर्छ भन्ने हिसाबले युवा व्यवसायी हामीले धर्मेन्द्रजीलाई हामीले वैदिक खाद्य उद्योगलाई हामीले सहकार्य गरेर उहाँको फ्याक्ट्रीबाट उर्वरा ब्रान्डको चामल चाहिँ हाम्रो क्वालिटीमा कुनै कम्प्रोमाइज हुँदैन। धर्मेन्द्रजीसँग र खाद्य ब्याङ्कसँग आज यो शुभ दिनका दिन, विश्वकर्मा पूजाको दिन उहाँकै फ्याक्ट्रीमा बसेर आज हामी एग्रिमेन्ट गर्दैछौँ र उर्वरा चामलको ब्रान्ड 15 दिन पछाडि हामी नेपाल अधिराज्यभरि दिनेछौँ। यस्ता किसिमको वातावरणमा मैले धेरै उद्योगी साथीभाइहरूसँग सहकार्य गरिरहेको छु। धेरै उद्योगी, दाल उद्योगी पनि हुनुहुन्छ, पिठो उद्योगी पनि हुनुहुन्छ, तेल उद्योगी पनि हुनुहुन्छ। यस्ता किसिमको वातावरण हामीले कसरी सम्मानित हिसाबले काम गर्ने, एउटा दुध होलिडे मनाउने प्रथाको अन्त हुनुपर्छ, एउटा तरकारी बेच्ने कुराको वातावरणको अन्त्य हुनुपर्छ, तरकारी एउटा बेच्ने एउटा किसानले मूल्य पाउने कुराहरू धेरै कुराहरू छ। हामीले किसानलाई 2 रुपियाँ किलोको तरकारी, एउटा बिचौलियाले 2 रुपियाँ किलो गोलभेडा लिएर 20 रुपियाँ किलो बेचेको हामीलाई तितो यथार्थ हामीलाई थाहा छ र भोलि नबिक्री भएका टमाटरहरू बाटोमा फ्यालेको पनि तितो यथार्थ छ। अब त्यस्ता दिनको अन्त्य गर्नुपर्छ। ईश्वरपुर नगरपालिकाले भोलि राष्ट्र खाद्य ब्याङ्कसँग सहकार्यमा मैले उहाँहरूलाई विनम्र अनुरोध पनि अस्तिदेखि के गरिरहेको छु भने तपाईँहरूको युनिभर्सिटीसँग पनि, कृषि विज्ञान प्रतिष्ठानहरूसँग पनि तपाईँहरूको धेरै किसिमको सहकार्य छ। कृषि विज्ञहरू तपाईँसँग जोडिनु भएको छ, रामपुर कलेजका डिन हुनुहुन्छ, सुदूरपश्चिमका डिनहरू तपाईँसँग जोड्नु भएको छ, काठमाडौँ विश्वविद्यालयका डिनहरू तपाईँसँग जोड्नु भएको छ। मेरो विनम्र आग्रह के छ भने तपाईँहरूले राष्ट्रिय खाद्य बैङ्कको अफिस मेरो नेतृत्वमा ईश्वरपुरमा राख्दै गर्दा मिनिमम पनि मेरा किसान दाजुभाइका लागि ईश्वरपुर नगरपालिका र खाद्य बैंक अहिले दुईटा कुरा हो। ईश्वरपुर नगरपालिकाले मनोज आचार्यले के के गर्छ त्यो तपाईँसँग सहकार्य गरेर गर्ने, र म संयोजकको नाताले राष्ट्रिय खाद्य ब्याङ्कको संयोजकको नाताले विनम्र के अनुरोध गर्छ भने तपाईँ र मेरो सहकार्यमा त्यस्ता माटो विज्ञ अनेक कुरा जान्ने जेटिए तपाईँले मिनिमम 3 जना जति ईश्वरपुर नगरपालिका राखिदिनुपर्छ, त्यसले माटोको परीक्षण गरेर मात्रै काम गर्छ भन्ने कुरा तपाईँको अगाडि मैले विनम्रता पनि राखेँ। यो हिसाबले हामीले काम गर्न चाहिँ किसानका हर खेतमा त्यसका आयु, त्यसका माटाका कुराहरू, त्यसको माटोले पाउनुपर्ने फास्फोरसका कुराहरू, त्यसले दिनु सक्ने प्रोटिनका कुराहरू, विभिन्न किसिमका क्याटेगोरीका कुराहरूलाई, आइरनका कुराहरू त्यो जाँच्ने मान्छे भइदियो भने हामी चाहिँ ड्रागन फ्रुट्स फल्ने खेतमा हामीले बयर रोपेर हुँदो रहेछ। हाम्रो अवस्था यहाँ यस्तो छ। र चिस्यान केन्द्रको अवस्था के छ? राज्यले हिजो दशौं करोड लगाएर इन्डियन एम्बेसीदेखि दुनियाँतिर आएर चिस्यान केन्द्रका कुराहरू गर्यो। एउटा चिस्यानका आलु राखेको चिस्यान केन्द्रमा प्याज राख्न नमिल्दो रहेछ, प्याज राखेकोमा काउली नमिल्दो रहेछ, काउली राखेकोलाई हजुरको त्यो के अरे स्याउ राख्न नमिल्दो रहेछ, आँप राख्न नमिल्दो रहेछ। यस्ता किसिमका कुरालाई हामीले यहाँका उत्पादनलाई हामीले क्याटेगोराइज गरेर 15 वटा छ भने 15वटा वडा कार्यालयको नेतृत्वमा हामीले 15 ठाउँमा कोल्ड स्टोर राखेर भोलि वडाले बजेट 50% लागत सहायता गर्ला, नगरपालिकाले सहायता गर्ला, अथवा राष्ट्रिय खाद्य ब्याङ्कले पनि त्यसलाई सहयोग गर्ने कुरामा अगाडि बढ्छ। र त्यो हिसाबमा हामी सबैजना मिलेर एउटा राष्ट्रिय खाद्य ब्याङ्कको अभियानलाई एउटा मधेस प्रदेशमा साँच्चीकै दिशानिर्देश गरेर यो राष्ट्रमा अभियानमा लाग्ने कुरामा 40 लाख विदेशीका हाम्रा प्यारा प्यारा युवा भाइहरूलाई नेपालमा ल्याएर साँच्ची बाँझो खेतमा गहुँ रोप्न पाए, बाँझो खेतमा एउटा केही कुरा उमार्न पाए साँच्चीकै नेपाल साकार हुन्छ भन्ने अभियानमा खाद्य ब्याङ्क लागेको। यसका लागि मेरो विनम्रता छ सम्पूर्ण समाचार सम्प्रेषण गर्ने आदरणीय व्यक्तित्वहरू, मेरा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, किसान बुवा आमाहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू सबैले यसलाई हातेमालो गरिदिएर हामीले गरेका राम्रा कुरा छन् सेबासी दिन र कतै गलत भएछन्, कतै कमी कमजोरी भएछन् त्यसलाई सुधारका बाटोको लागि तपाईँहरूले खबरदारी पनि गरिदिन विनम्र अनुरोध गर्दै आजको यस कार्यक्रममा तपाईँहरू आइदिनु भयो। यो धेरै एउटा राम्रो कुरा थियो। आज विश्वकर्मा बाबाको दिन थियो, सबैको पूजा थियो होला, के के थियो होला, त्यसका बावजुद पनि तपाईँहरू यहाँ उपस्थित भएर हाम्रा कुरा सुनिदिनु, त्यसका लागि तपाईँहरूप्रति फेरि पनि ढोगेर नमन गर्दै यस्ता कार्यक्रमले हाम्रो एउटा समाज सुधार्ने अभियानमा हामी सबै लाग्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई भन्दै फेरि पनि विश्वकर्मा पूजाको शुभकामना व्यक्त गर्दै यो दुईटा कुरा हामीले लक्ष्य बोकेका दुईटा कुरा, एउटा प्याकिङको कुरा 15 दिनभित्रमा हामीले बजारमा सामान पठाइसक्ने कुरा, अर्को कुरा कोल्ड स्टोरका कुरा र हामीले दाना फ्याक्ट्री खोल्ने कुरा, आजको दिन उद्घोष गर्ने कुरा, यो दुईटा कुरा मैले तिनवटा कुरा तपाईँहरूको अगाडि भने र हामी काममा लाग्छौँ। यो विश्वकर्मा बाबाले हामी सबैलाई कल्याण गरौँ भन्ने शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।